लोकप्रिय नायक अनमोल केसी जब कुनै फिल्ममा आबद्ध हुन्छन् भने उक्त फिल्म आफैमा चर्चाको विषय हुने गरेको छ। एकातिर उनको पारिश्रमिक, अर्कोतिर उनको नायिका को होला भन्ने कौतूहलताले फिल्म एकाएक फ्लोरमा नजाँदै चर्चामा आउने गर्छ। आफ्ना हरेक फिल्महरूमा महँगो पारिश्रमिक लिँदै नवनायिकाहरूसँग मात्र रोमान्स गर्दै आइरहेका अनमोलको नयाँ फिल्म व्याचलर बन्टीमा पनि सोही सिलसिला दोहोरिएको छ। फिल्ममा अनमोलले डेब्यू नायिका उकुशा गिरीसँग रोमान्स गर्ने भएका छन्। फिल्मका निर्देशक तथा निर्माता मिलन चाम्स र निर्माता सुदीप खड्काले उनलाई फिल्मका लागि फाइनल गरेका हुन्। Miss Asia Nepal, Best Personality Miss Asia, Miss Beautiful Eyes, Miss Asia 2017 की विजेता समेत रहेकी उकुशा एक मोडल पनि हुन्। लभ स्टोरी र कमेडी जनरामा निर्माण हुन लागेको यस फिल्मको लागत पनि महँगै हुने बताइएको छ। फिल्ममा अनमोल बनिस तिमल्सिना उर्फ बन्टीको भूमिकामा अनमोल पर्दामा देखिँदैछन्। अनमोल ए मेरो हजुर 3 पछि यस फिल्ममा जोडिँदैछन्। लोकप्रिय नायक अनमोल केसी जब कुनै फिल्ममा आबद्ध हुन्छन् भने उक्त फिल्म आफैमा चर्चाको विषय हुने गरेको छ। एकातिर उनको पारिश्रमिक, अर्कोतिर उनको नायिका को होला भन्ने कौतूहलताले फिल्म एकाएक फ्लोरमा नजाँदै चर्चामा आउने गर्छ। आफ्ना हरेक फिल्महरूमा महँगो पारिश्रमिक लिँदै नवनायिकाहरूसँग मात्र रोमान्स गर्दै आइरहेका अनमोलको नयाँ फिल्म व्याचलर बन्टीमा पनि सोही सिलसिला दोहोरिएको छ। फिल्ममा अनमोलले डेब्यू नायिका उकुशा गिरीसँग रोमान्स गर्ने भएका छन्। फिल्मका निर्देशक तथा निर्माता मिलन चाम्स र निर्माता सुदीप खड्काले उनलाई फिल्मका लागि फाइनल गरेका हुन्। Miss Asia Nepal, Best Personality Miss Asia, Miss Beautiful Eyes, Miss Asia 2017 की विजेता समेत रहेकी उकुशा एक मोडल पनि हुन्। लभ स्टोरी र कमेडी जनरामा निर्माण हुन लागेको यस फिल्मको लागत पनि महँगै हुने बताइएको छ। फिल्ममा अनमोल बनिस तिमल्सिना उर्फ बन्टीको भूमिकामा अनमोल पर्दामा देखिँदैछन्। अनमोल ए मेरो हजुर 3 पछि यस फिल्ममा जोडिँदैछन्।